घट्दो अवस्थामा रहेको शेयर बजारले सोमबार पनि निरन्तरता पाएको छ। परिसूचक नेप्से 9.54 अङ्कले घटेर 1168.91 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि घटेको छ। उत्पादन तथा प्रशोधन समूहमा बाहेक सबै समूहमा गिरावट आउँदा नेप्से दबावमा देखिन्छ। लगानीकर्ताको मनोबल बढ्न नसक्दा कारोबार रकम झन्डै 30 करोड रुपियाँमा सीमित बनेको छ। विश्लेषकहरूले भने शेयर बजारमा कालो धन आउन रोकिएकाले पनि कारोबार न्यून हुँदै गएको विश्लेषण गरेका छन्। सबैभन्दा बढी सिभिल बैंकको संस्थापक शेयरको कारोबार भएको छ। नेप्से दबावमा भए पनि आँधीखोला लघुवित्त वित्तीय संस्थाका शेयरधनीले 5.18% कमाएका छन्, तर युनाइटेड इन्सुरेन्सका शेयरधनीले 5% भन्दा बढीले गुमाएका छन्। घट्दो बजारमा शेयर खरिद गर्दा नोक्सानी हुन सक्ने र अझै कति अङ्कले नेप्से तल झर्छ भन्ने आकलन गर्न नसक्दा लगानीकर्ताहरू पर्ख र हेरको रणनीतिमा देखिन्छन्।